कमेट। रातको घनघोर अँध्यारोमा जब प्राचीन सभ्यताका मानिसहरूले अनकन्टार आकाशको अवलोकन गर्दा विभिन्न आकृतिहरू देख्थे, तब कालान्तरमा त्यही आकृति उनीहरूका लागि समय र मौसम हेर्ने एक क्यालेन्डर बन्न पुग्यो। जब उनीहरू यही आकाशमा देखिने ताराहरूको गति र त्यसको अवस्था हेर्दै मौसम अनि समयको भविष्यवाणी गर्न लागे, उनीहरूका लागि यो एउटा साधन जस्तै बनिसकेको थियो। ब्रह्माण्डको विशालता तथा रहस्यसँग अपरिचित हाम्रा पूर्वजहरू जब आकाशमा केही फरक बनावटको कुनै नौलो आकृति देख्थे तब अति डराउँथे, किनकि आकाशमा यस्ता कुनै नयाँ चिज देखिनु उनीहरूका लागि त्यो विपत्तिको संकेत थियो। त्यति बेलाका भविष्यवक्ताहरू यस्तै विचारको प्रचार गर्थे र संयोगवश कहिलेकाहीँ सही पनि हुन्थ्यो। त्यही विश्वासका कारण जब आकाशमा कुनै एक खगोलीय पिण्ड जो निकै चम्किलो र लामो आकृतिमा देखिन्थ्यो तब उनीहरू निकै डराउँथे, जसलाई कमेट अर्थात् धूम्रकेतु वा नेपालीमा लामपुच्छ्रे तारा पनि भन्ने गरिन्छ। आजको श्रृङ्खलामा हामी यसैको बारेमा चर्चा गर्नेछौँ। हाम्रा पूर्वजहरूले पुच्छ्रे ताराको बारेमा धेरै नकारात्मक टिप्पणी गरेको पाइन्छ। उनीहरू यसलाई धेरै अशुभ मान्थे। जब यो आकाशमा देखिन्थ्यो तब कुनै ठूलो विपत्तिको संकेत भन्दै त्रसित हुन्थे। पुच्छ्रे तारा देखिनुको मतलब अब यस धरतीमा विनाश आउनेछ। पुरानो एजटेक, बेबिलोनियन तथा हिन्दू धर्म मान्नेहरू सबैले पुच्छ्रे तारालाई बर्बादीको प्रतीक सम्झेर यसलाई देवता रिसाएको भनी दावी गर्थे। कुनै रोगको महामारी फैलिनु, अतिवृष्टि तथा अल्पवृष्टि हुनु लगायतका सबै प्राकृतिक प्रकोप यसैको कारण हुने उनीहरूको बुझाइ थियो। त्यति बेला भविष्यवक्ताहरू समेत पुच्छ्रे तारालाई हेरेर अब हुने विभिन्न खतराहरूको भविष्यवाणीहरू गर्थे। हजारौं वर्षसम्म पनि हाम्रा पूर्वजहरू यस्ता अपरिचित वस्तुहरूमा अन्धविश्वास गर्दै आफ्नो डरबाट उम्किन सकेनन्। उनीहरूको यो डर केही हदसम्म भने सत्य पनि थियो, किनकि परापूर्वकालमा भएका कैयौं घटनाहरूले पुच्छ्रे ताराको बारेमा डर पैदा हुन जायज थियो। सन् 1664मा युरोपमा पुच्छ्रे तारा देखिएपछि त्यहाँ प्लेग फैलिएर महामारी आएको थियो भने लन्डनमा भीषण आगलागी हुँदा कैयौंले ज्यान गुमाउनु पर्यो। यस घटनापछि सबैलाई पृथ्वीमा मानिसहरूले गरेको गलत कर्मका कारण भगवान रिसाएर यस्तो सजाय दिएको भन्ने भ्रम पैदा भयो, तर वास्तविकता भने अर्कै थियो। के साँच्चै पुच्छ्रे तारा देखिनु विपत्तिको संकेत हो त? आखिर किन देखिन्छ त पुच्छ्रे तारा? सूर्यभन्दा एक प्रकाश वर्षको दूरीमा ससाना खगोलीय पिण्डहरू मिलेर बनेको एउटा चक्रले सौर्यमण्डललाई चारैतिरबाट घेरेर राखेको छ, जहाँ बरफ तथा ढुङ्गाबाट बनेको चलायमान चट्टानहरू स्वतन्त्र घुमिरहेका छन्। यिनीहरू सौर्यमण्डलको निर्माण हुँदैको अवस्थामा यहाँ छुटेका थिए। ससाना चट्टानबाट बनेको यस विशाल चक्रलाई ओर्ट क्लाउड भनिन्छ। सबैभन्दा पहिले ओर्ट क्लाउडलाई पत्ता लगाउने खगोलशास्त्री जैन हेनरिक ओर्ट थिए। सन् 1950मा पुच्छ्रे ताराको बारेमा अध्ययन गर्दै जैन ओर्टले यी चट्टानहरू सौर्यमण्डलीय सीमाको आसपास हुँदै हाम्रो पृथ्वी नजिक आउने तथ्य पत्ता लगाएका थिए। त्यसपछि ओर्टले सौर्यमण्डलको सीमामा अरबौं चट्टानहरूबाट घेरिएको एउटा बादलको कल्पना गरे, जो हामीभन्दा करिब एक प्रकाश वर्ष दूरीमा रहेको हुन सक्छ र उनकै नामबाट हामी चट्टानले घेरिएको उक्त बादललाई ओर्ट क्लाउड भन्ने गर्छौं। तर ओर्ट क्लाउडलाई आजसम्म कसैले पनि देखेका छैनन्, किनकि यसमा रहेका चट्टानहरू एक अर्कोबाट लाखौं माइल दूरीमा छन्, साथै त्यहाँ अत्यधिक अँध्यारो पनि छ। तर ओर्ट क्लाउडलाई नदेखिए पनि जैन ओर्टले गरेको क्याल्कुलेसन एकदमै सही भएको विश्वास गरिन्छ, किनकि ओर्ट क्लाउड रहेकै क्षेत्रबाट पुच्छ्रे तारा आउने गर्दछ। धूमकेतु यानि कि पुच्छ्रे ताराको अर्को स्रोत हाम्रो सौर्यमण्डलको बाहिरी क्षेत्रमा रहेको कुइपर बेल्ट पनि हो, जहाँबाट केही पुच्छ्रे तारा सूर्यतिर आकर्षित हुने गर्दछ। अर्थ क्लाउडबाट आउने पुच्छ्रे ताराहरूले भने सूर्यको धेरै लामो परिक्रमा गर्नुपर्ने हुन्छ, जसमा तिनीहरूलाई कैयौं वर्ष समेत लाग्न सक्दछ र यो प्रक्रिया निरन्तर चलिरहन्छ। सूर्यको केन्द्रतिर आइरहेको धूमकेतुलाई कैयौं कठिनाईहरू पार गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला यसले वरुण अर्थात् नेप्च्युन ग्रहको गुरुत्वाकर्षण बलसँग लड्नुपर्ने हुन्छ। त्यस क्रममा यसको दिशा केही मात्रामा परिवर्तन हुन जान्छ। त्यसपछि यसले विशाल जुपिटर ग्रहको सामना गर्नुपर्ने हुन्छ। जुपिटरको शक्तिशाली गुरुत्व बलका कारण यसको बाटो अझै मोडिन पुग्छ। सौर्यमण्डलको भित्री भागमा आउन साथ सूर्यको प्रकाशले यस पुच्छ्रे तारालाई तातो बनाउन थाल्छ र यसको बर्फ सिधै बाफमा बदलिन्छ, जसबाट माटो तथा चट्टानका पत्रहरू एकपछि अर्को गर्दै खुल्न थाल्छन् र यही दृश्यलाई हामी पुच्छ्रे तारामा हुने लामो पुच्छरको रूपमा देख्ने गर्छौँ। पुच्छ्रे तारा जो सौर्यमण्डलीय सदस्य पनि हो, यो ढुङ्गा, धुलो, हिउँ र ग्यासबाट बनेको एउटा पिण्ड हो। ग्रहले जस्तै यसले पनि सूर्यको परिक्रमा गर्ने गर्दछ। साना पथ भएका लामपुच्छ्रे ताराले सूर्यको परिक्रमा एक अण्डाकार पथमा लगभग 6 देखि 200 वर्षमा पूरा गर्दछन्। केही पुच्छ्रे तारा यानि कि धूमकेतुले सूर्यको परिक्रमा अण्डाकारमा नभई परवल आकारमा समेत गर्ने गर्दछन्। केही लामा पथ भएका यस्ता पुच्छ्रे ताराले सूर्यको परिक्रमा गर्न हजारौं वर्ष समेत लगाउने गर्दछन्। कहिलेकाहीँ सफा आकाशमा उज्यालो टाउको भएका कुच्चो आकारका चहकिलो देखिने आकृति नै पुच्छ्रे तारा यानि कि कमेट हुन्। वास्तवमा पुच्छ्रे ताराको केन्द्र ठोस वस्तुले बनेको हुन्छ भने चारैतिर बरफ र धूलकण मिश्रित ग्यासीय रूपमा रहने गर्दछ। जब पुच्छ्रे तारा घुम्दै पृथ्वीको नजिक आइपुग्छ, त्यसका सतही बरफहरू बाफमा बदलिन्छन्। यसरी बनेको ग्यासका रे बरफका कणहरू जब तीव्र गतिमा पृथ्वीको आकाश हुँदै यात्रा गर्ने गर्दछन्, तब यसको ग्यास र बरफका बाफहरू तीव्र गतिका कारण उल्टो दिशातिर उडेर जान्छन् र आकाशमा पुच्छर जस्तो देखिन्छ। अधिकांश लामपुच्छ्रे तारा यानि कि धूमकेतु हिउँ, कार्बन डाइअक्साइड, मिथेन, अमोनिया तथा अन्य पदार्थ जस्तै सिलिकेट र कार्बन मिश्रणबाट बनेका हुन्छन्। सन् 1656मा जन्मेका महान एस्ट्रोनोमर एडमन्ड हेलीले सर्वप्रथम यस पुच्छ्रे ताराको खोज तथा अनुसन्धान गरे तापनि यसलाई सरल सूत्रको रूपमा आइज्याक न्युटनले पहिले लिपिबद्ध गरेका थिए। पछि एडमन्ड हेलीले न्युटनद्वारा खोज गरिएको निकै महत्त्वपूर्ण तथ्यलाई पुस्तकका रूपमा प्रकाशित गरे। ल्याटिन भाषामा प्रकाशित यस पुस्तकको नाम फिलोसोफिया न्याचुरालिस प्रिन्सिपिया म्याथमेटिका थियो। सायद हेलीले यस पुस्तकलाई प्रकाशित गर्न सुझाव नदिएको भए न्युटन त्यसको बारेमा सोच्ने नै थिएनन् होला। उक्त पुस्तकमा पृथ्वी, चन्द्रमा लगायत सबै ग्रहहरूको गतिलाई गणितीय सूत्रहरूको माध्यमबाट सरल तरिकाले बनाइएको थियो, जसमा पुच्छ्रे तारा जस्ता पिण्डहरू पनि समावेश गरिएका थिए र यस पुस्तकले हजारौं वर्षदेखि मानवको मनमा रहेका पुच्छ्रे तारा सम्बन्धी डरलाई अन्त्य गरिदियो। यसको बारेमा बृहत जानकारी प्राप्त गर्नका लागि हेलीले इतिहास खोतल्दै 15औं शताब्दीदेखि लिएर 17औं शताब्दीसम्म युरोपमा देखिएका सबै पुच्छ्रे ताराहरूको बारेमा जानकारी सङ्कलन गरे। 17औं शताब्दीसम्म युरोपामा देखिएका सबै पुच्छ्रे ताराहरूको बारेमा जानकारी सङ्कलन गरे र सबै पुच्छ्रे ताराहरूको वास्तविक गन्तव्य के थियो र यिनीहरू कहाँ रुमल्लिएका थिए भन्ने कुरा पत्ता लगाउन सक्रिय भए र न्युटनले दिएको यही सूत्रबाट हेलीले पुच्छ्रे तारा सूर्यको चारैतिर लामो कक्षमा परिक्रमा गर्ने कुरा पत्ता लगाए। यससँगै उनले सन् 1531, 1607 र 1682मा देखिएको धूमकेतु एउटै रहेको रोचक तथ्य पनि पत्ता लगाए। उनले सूर्यको परिक्रमा गर्ने क्रममा हरेक 76 वर्षको अन्तरालमा यो धूमकेतु पृथ्वीको नजिक भएर जाने बताएका थिए। प्राचीन रहस्यवादीहरू पुच्छ्रे ताराहरूको बारेमा अनायासै विविध कुराहरू गर्दै सर्वसाधारणमा डर पैदा गराउँथे।
अब आफ्नो सरल तथा छोटो क्याल्कुलेसनको माध्यमबाट हेलीले यसको पर्दा खोलिदिए र यही पुच्छ्रे तारा सन् 1758को अन्त्यमा फेरि देखिने र एक खास बाटो हुँदै लुप्त हुने भविष्यवाणी गरे। विज्ञानको आधारमा गरिएको यो भविष्यवाणी इतिहासमै पहिलो थियो। यस्तो भविष्यवाणी गर्ने क्षमता त्यस समयमा कुनै रहस्यवादी तथा ज्योतिषीमा थिएन र यो विज्ञानको त्यो शक्ति थियो जसले मान्छेहरूको मनमा कैयौं वर्षदेखि कैद भएको डरलाई जरैदेखि अन्त्य गरिदियो। दुःखको कुरा, आफ्नो भविष्यवाणी पूरा भएको हेर्न नपाउँदै हेलीको निधन भयो। तर जब भविष्यवाणीको समय नजिक आयो तब संसारभरका एस्ट्रोनमरहरूले हेलीको पुच्छ्रे तारालाई देखे। त्यो भविष्यवाणीमा उल्लेख गरिए जस्तै ठिक त्यही समय र ठाउँमा पुच्छ्रे तारा देखियो जहाँ हेलीले बताएका थिए। हेलीको पुच्छ्रे तारा पहिलो पटक सन् 1986मा देखिएको थियो र यदि हामी जीवित रह्यौं भने सन् 2061 सम्ममा देख्न पाउनेछौँ। हेली, न्युटन र जैन हेनरिक लगायत सयौं खोजकर्ता वैज्ञानिकहरूले आफ्नो पुरै जिन्दगी ती विभिन्न रहस्यहरूको खोज तथा अनुसन्धानमा बिताए, जसको जवाफ त्यसभन्दा पहिला कसैसँग थिएन। ब्रह्माण्डको विभिन्न तथ्यहरू पत्ता लाग्नु पूर्व कसैले हाम्रो पृथ्वी कछुवाले पिठ्युमा बोकेको त कसैले भगवानको काँधमा बोकेको विश्वास गर्थे। तर आज विज्ञानले यस्ता सबै धारणा परिवर्तन गरिदियो। दर्शकहरू, लामपुच्छ्रे ताराको वास्तविकता औल्याउँदै तयार पारिएको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै आजको भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गरी हाम्रो यस विश्व घटना युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै बेल आइकन पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईलाई हाम्रो जानकारी प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउनेछौँ। नमस्कार।